दर्शकवृन्द नमस्कार, म दावा लामा हजुरहरूलाई लोहागढ टाइम्समा स्वागत जनाउँदै एउटा गम्भीर विषयमा जानकारी दिन गइरहेकी छु। हामी हजुरहरूलाई प्रायः जसो खरसाङ महकुमा अन्तर्गत पर्ने दुधेमा किङ कोब्रा र अजिङ्गर घर घरमा निस्केको खबर पस्किने गर्छौँ। तर किन दुधे क्षेत्रमा यसरी सर्प निस्कँदैछ जान्न जरुरी छ। कतै दुधेको छेउछाउमा सर्पको गुँड त छैन के? सम्बन्धित निकाय र स्थानीय बासिन्दाले यो कुरोमा पत्ता लगाउनु पर्ने जरुरी देखिन्छ। हुन त आजसम्म दुधेवासीलाई सर्पले डसेको छैन, तर कहिले डस्दैन भनेर सोच्नु पनि हुँदैन। समय रहँदै यस कुरालाई अनुसन्धान गरौँ अनि सतर्क बसौँ।
र दर्शकवृन्द, फेरि यहाँ दुधेमा नारायण सरको घरमा एउटा साँप निक्लेको रहेछ है। तपाईँलाई फेरि यस च्यानल मार्फत देखाउने प्रयास गर्छु र कुन चाहिँ साँप रहेछ र यहाँ फरेस्ट विभागको कर्मचारीहरू पनि यहाँ आइसक्नु भएछ, देख्न सक्नुहुँदैछ उहाँहरू यहाँ आइसक्नु भएछ। र आउनुहोस्, तपाईँलाई देखाउनेछु फेरि यो दुधेमा साँप निक्लिरहेर कुन चाहिँ साँप हो तपाईँलाई फेरि म देखाउने प्रयास गर्छु। र यहाँ फरेस्ट विभागका कर्मचारीहरू पनि यहाँ आइसक्नु भएछ।
दुईटा हो,
दुईवटा थियो,
दुईटा, एउटा त उँधो गयो नि, कत्रो यत्रो गयो उँधो। अहिले मैले दुईटा छ भन्न, दुईटा यहाँ छु। कोब्रा हो कि यो धामन हो? यो दुईटा गाग्रीको बिचमा छ।
टर्च दिनु त। टुलहरू छैन?
दर्शकवृन्द, तपाईँलाई फेरि जानकारी गराउन चाहन्छु कि दुधेमा नारायण सरको घरमा एउटा साँप निक्लेको रहेछ र फरेस्ट विभागका कर्मचारीहरू पनि आइसक्नु भएछ र स्थानीयहरूको पनि उपस्थिति तपाईँ देख्न सक्नुहुँदैछ साँपलाई।
किन भागेको?
बिचमा बिचमा समात्ने यता टाउकोपट्टि। तिमीहरू त अत्तालिन्छ।
पुरा ठुलो गर्दैछ।
भयो।
बाहिर निकाल्नु।
यता देखाउँ त यो साँप चाहिँ।
हेर्नु।
देख्यौ आदु हिँड्नुहुन्छ अब।
एउटा भाग्यो नि।
होइन, टाउको
त्यो बस्नु भनेको क्या।
कुन चाहिँ हो अङ्कल यो साँप?
कोब्रा हो नि, कोब्रा।
कोब्रा हो नि?
कमन कोब्रा हो। अब लसुन पनि हालिदिनु।